तपाई हामी आज भौतिक जीवनमा जिरहेको छौँ। यो जीवन भनेको समय र अनुभवको निरन्तर प्रवाह हो, जसमा खुसी, दुःख, सङ्घर्ष र सफलता सबैको संयोजन भएका हुन्छन्। कहिलेकाहीँ हामी खुसी मनाइरहेका हुन्छौँ त कहिलेकाहीँ दुःख। प्रत्येक दिन सङ्घर्ष गरिरहेको हुन्छौँ र सफलताको सपनामा रमाइरहेका हुन्छौँ। यही खुसी, दुःख, सङ्घर्ष र सफलतामा आउने उतार चढावका कारण हामी सधैँ आत्मिक खालीपन, सकारात्मक सोचको अभाव, अन्य मानिससँगको सम्बन्धमा समस्या, रोग र स्वास्थ्य समस्या, थकान र ऊर्जा अभाव, दुखाइ र शारीरिक पीडा, सामाजिक व्यवहार, एक्लोपन, समाजमा असमानता र अन्याय, जीवनमा असफलता र हानि जस्ता कुराको शिकार हुन पुग्दछौँ। हो, तपाईँ पनि आफ्नो जीवन यात्रामा यस्तै समस्याहरूसँग लड्दै जीवन जिरहनु भएको छ। पक्कै पनि आजको वचनमा तपाईँ जोडिनु खुसीको कुरा हो, किनकि आज हामी बाइबलका केही प्रमुख घटनाहरूलाई हेर्नेछौँ जसले हाम्रो जीवनमा आशा र उत्साहको प्रकाश ल्याउनेछन्, जहाँ परमेश्वरको शक्ति र कृपाको अद्भुत उदाहरण प्रस्तुत गर्नेछौँ, जहाँ हामीमाथि परमेश्वरले हाम्रो जीवनमा उदारता, मुक्ति, क्षमा, प्रेम, करुणा र दया ल्याउनु हुनेछ भन्ने प्रमाण पाउनेछौँ। आजको वचनद्वारा हामी तपाईलाई प्रेरित गर्न चाहन्छौँ कि कहिल्यै निराश नहुनुहोस्, नडराउनुहोस् र आफ्नो विश्वासलाई दृढ राख्नुहोस् र निरन्तर प्रार्थनामा रहनुहोस्। यहाँहरू सम्पूर्णलाई जयमसिह। आजको वचनमा समावेश गरिएका पवित्र ग्रन्थ बाइबलका घटनाहरूले केवल ऐतिहासिक महत्त्व मात्र दिँदैनन् कि यहाँ समावेश गरिएका घटनाहरूले गहिरो धार्मिक र आध्यात्मिक सन्देश पनि दिएका छन्। यी घटनाहरूको माध्यमबाट जीवन, मृत्यु र पुनर्जीवनको महिमा र परमेश्वरको शक्ति प्रकट भएको छ, जुन कुरा हामीले कल्पना मात्र पनि गर्न सक्दैनौँ, तर त्यही कुरा प्रभुमा सम्भव छ भन्ने प्रमाण पाउनेछौँ। अब हामी निम्न बाइबलका घटनाको वर्णन गर्दै हामी समग्रमा अर्थ र सन्देशका बारेमा चर्चा गर्नेछौँ। पहिलो नम्बर, लाजरस च्यानबाट बाहिर आएको घटना सुसमाचार यूहन्ना 11 अध्यायको 1 पदबाट 44 पदसम्म हेर्न सक्छौँ, जहाँ लाजरसको मृत्यु र पुनर्जीवनको घटना समावेश गरिएको छ। यो बाइबलको महत्त्वपूर्ण घटनाहरूमध्ये एक हो। येशूले लाजरसलाई मृत्युपछि 4 दिनको अन्तरालमा च्यानबाट बाहिर ल्याउनुभयो। यस घटनाले प्रमाणित गर्यो कि येशू जीवन र मृत्युको स्वामी हुनुहुन्छ र उहाँको शक्तिमा केही पनि असम्भव भन्ने छैन। यस घटनाले येशूको दिव्य पवित्रता र उदारताको भूमिका प्रस्तुत गरेको छ। लाजरसको मृत्युपछि येशूले भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। सुसमाचार यूहन्ना 11 अध्यायको 25मा। यस पदले प्रभु येशूको दिव्य शक्तिको अर्थलाई स्पष्ट पार्छ। यस घटनाबाट यो पनि प्रकट हुन्छ कि येशूले केवल शारीरिक स्वास्थ्य होइन, आत्मिकी जीवन र पूर्ण जीवन पनि दिन सक्नुहुन्छ। त्यसै कारण तपाईको जीवन, हृदय येशूमा समर्पण गर्नुभएको छ भने तपाईको शारीरिक दुखाइ, वेदना मात्र होइन, आत्मिकी जीवन र आयु समेत दिनुहुनेछ। दोस्रो नम्बर, दानिएल 16 अध्यायको 1 पददेखि 32 पदमा उल्लेख गरिएको छ कि दानिएल एक यहुदी धर्मगुरु थिए जसलाई बाबिल साम्राज्यका महत्त्वपूर्ण पद प्राप्त थियो। एक दिन बाबिलका राजा दारियसको आदेशमा दानिएललाई सिंह खोरमा फ्याँकिएको थियो, तर परमेश्वरको संरक्षण र आशीर्वादले दानिएललाई कुनै चोट नलाग्ने गरी बचाइयो। यस घटनाले परमेश्वरको विश्वासयोग्यता र अधिकारको बारेमा गहिरो सन्देश दिन्छ। के तपाईँ परमेश्वरमा विश्वास राख्ने विश्वासी होइन र? सिंहको खोरमा दानिएल रहनु एक अप्रत्याशित चमत्कार थियो, जहाँ सामान्यतः तीव्र भय र पीडाले मानिसहरूलाई मारिन्थ्यो, तरै पनि दानिएलले परमेश्वरमा राखेको विश्वासले उनलाई सुरक्षित राख्यो। के तपाईँ पनि परमेश्वरमा विश्वास राख्नुहुन्न र? तपाईँ हामीले परमेश्वरप्रति निष्कलङ्क, दृढ र गहिरो विश्वास राख्न जरुरी छ। तपाईँको विश्वासले तपाईँलाई परमेश्वरसँग नजिक जोड्नेछ। त्यसैले परमेश्वरमा विश्वास गर्ने व्यक्ति सधैँ सुरक्षित र संरक्षित रहनेछ। यो घटनाले मानिसलाई साहस र विश्वासको मार्गमा अडिग रहन प्रेरित गर्दछ। परमेश्वरको शक्ति र उदारताको नाउँमा हामी जसरी परीक्षामा पर्छौँ, त्यस्तै विश्वासमा रहनु आवश्यक छ। परमेश्वरमा विश्वास राख्ने दानियल एउटा भयानक पीडाबाट छुट्न सक्छन् भने त्यही परमेश्वरमा विश्वास राख्ने तपाईँ हामीलाई छुटाउन सक्नुहुन्न र अवश्य छुटाउनु हुनेछ। विश्वासका साथ परमेश्वरसँगै प्रार्थनामा रहनुहोस्, शारीरिक पीडाबाट मुक्त हुनुहोस्। तेस्रो नम्बर, योना माछाको पेटबाट बाहिर आएको घटना। योना 1 अध्यायमा हेर्न सकिन्छ। त्यहाँ योना एक प्रमुख भविष्यवक्ता थिए, जसलाई परमेश्वरले निनव्य नगरका मानिसहरूलाई तिनका पापहरूको बारेमा चेतावनी दिन पठाउनु भएको थियो। तर योना परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै समुद्र भएर भागे। यसकारण समुद्रको ठूलो आँधी आएको र योना माछाको पेटमा फस्न पुगे। 3 दिन 3 रातपछि परमेश्वरको आज्ञामा यूहन्नालाई माछाले थुकेर बाहिर फ्यालिदियो। अब यस घटनाले परमेश्वरको करुणा र माफीको विषयलाई स्पष्ट रूपमा देखाउँदछ। त्यसैले तपाईँ हामीलाई परमेश्वरले करुणा र माफ दिनुमा प्रशस्तता हुनुहुन्छ। आफ्नो जीवन जिउने क्रममा जानेर या नजानेर गरिएको गल्तीलाई पश्चातापको साथ प्रार्थनामा रहनुहोस् र जीवनमा आइलाग्ने आपत र विपद वा सङ्कटबाट मुक्त हुनुहोस्। यो घटनामा योना अनाज्ञाकारी हुँदाहुँदैको बावजुद पनि परमेश्वरले उनलाई बचाएर माफी दिनुभयो भने के त्यही परमेश्वरले तपाईलाई माफी दिएर नयाँ जीवन दिन सक्नुहुन्न र अवश्य सक्नुहुनेछ। परमेश्वरमा पश्चाताप गर्नुहोस्, नयाँ जीवनको सुरुवात गर्नुहोस्। योना माछाको पेटमा 3 दिन 3 रात रहेको घटना परमेश्वरको अनन्त दया र माफीको प्रतीक हो। यस घटनाले हामीलाई पाप र अवज्ञा गर्ने भए तापनि परमेश्वरले हामीलाई प्रेम, दया र उदारताका साथ स्वीकार गर्नुहुन्छ भन्ने सन्देश दिन्छ। यसले देखाउँछ कि परमेश्वरको योजना अवश्य पुरा हुन्छ र उहाँको करुणा सधैँभरि उपलब्ध छ। 4 नम्बरमा हेर्नेछौँ सुनको मूर्ति र आगोको भट्टी शीर्षकमा दानियलको पुस्तक 3 अध्यायमा अध्ययन गर्नेछौँ। दानियलका 3 साथी शद्रक, मेशक र अबेदनगो बाबिलका राजा नबूकदनेस्सरको आदेशअनुसार सुनको मूर्ति अघि झुकेर पूजा गर्न अस्वीकार गर्दछन्। यसको परिणामस्वरूप तिनीहरूलाई आगोको भट्टीमा फ्यालिएको थियो, तर परमेश्वरले तिनीहरूलाई बचाएर आगोले तिनीहरूको शरीरलाई कुनै हानि पुर्याएन। यस घटनाले विश्वास र परमेश्वरको सामर्थ्यको एक थप गहिरो प्रमाण प्रस्तुत गर्दछ, जहाँ आगोको भट्टीमा जीवित बच्न सक्ने चमत्कारी घटना विश्वास र परमेश्वरको अनुग्रह एउटा राम्रो उदाहरणको रूपमा देखिन्छ। शद्रक, मेशक र अबेदनगो आफ्नो गहिरो विश्वासको साथ परमेश्वरप्रति आफूलाई समर्पित गरेर परमेश्वरमा आज्ञा पालन गर्दै मानिसहरूका सजाय भोग्न तयार हुँदा तिनीहरू परमेश्वरको संरक्षणमा पर्न सफल भए। तपाईँ हामी पनि संसारका कुनै पनि सामाजिक असमानता, अपहेलना, अन्याय र सजाय जस्ता कुराहरूबाट हाम्रो परमेश्वरसँग नजिकको सम्बन्ध राखेर उहाँमा आज्ञा पालन गर्दै आफ्नो जीवन येशूमा समर्पित गरेर बाँच्नेछौँ र बचाइनेछौँ। विश्वास र परमेश्वरमा निर्भरता गर्दा कुनै पनि प्रकारको सङ्कट र डरलाई परास्त गर्न सकिन्छ। हिम्मत गर्नुहोस्। समग्रमा माथि उल्लेख गरिएका सबै घटनाहरूले जीवनका कठिनाइहरू र सङ्कटहरूको सामना गर्दा परमेश्वरप्रति अडिग विश्वास राख्न र साहस नगुमाउनको निम्ति सन्देश दिएको पाइन्छ। यी घटनाहरूले विश्वास, धैर्य र परमेश्वरको अनुग्रह रक्षा भन्नका साथै प्रत्येक व्यक्तिलाई आफ्नो मार्गमा सही निर्णायक र नैतिक मूल्यको पालना गर्न प्रेरित पनि गर्दछ। जीवनका हरेक उतार चढावमा हामीलाई हाम्रो विश्वास र सत्यप्रति दृढ रहँदै प्रार्थनामा रहनु आवश्यक छ र परमेश्वरको अनुग्रह र प्रेमले हामीलाई उदारतामा पुर्याउँछ भन्ने सन्देश प्रस्तुत गरिएको छ। सबै घटनामा एउटा गहिरो सन्देश छ। जब हामी विश्वास र करारको साथ परमेश्वरलाई स्वीकार गर्नेछौँ तब उहाँले हामीलाई उदारता दिनुहुनेछ, चाहे त्यो जीवन र मृत्युको सङ्घर्ष होस् वा प्रखर चुनौती र प्रबलनको होस्। आजको वचन हेर्नु र सुन्नुभएकोमा धन्यवाद। तपाईँलाई आजको वचनप्रति कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट्स बक्समा आफ्नो जिज्ञासालाई लेख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा हामी मेट्ने प्रयत्न गर्नेछौँ। आजको बसाइबाट बिदा हुन्छौँ। हवस् त, अर्को बसाइमा अर्को वचनको साथमा भेट हुने प्रतिज्ञा गर्दै आजको बसाइबाट भने बिदा हुन्छौँ। धन्यवाद। जयमसिह।